दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी धरान 4 स्थित खैरेनी टारमा आइपुगिसकेका छौँ र यो खैरेनी टार स्थित यो ढुंगे कला पार्कमा आइपुगेका छौँ। दर्शकवृन्द, अहिले हामी ढुंगे कला पार्कभित्र आइसकेका छौँ र यो ढुंगे कला पार्कमा चाहिँ यो विभिन्न आकृतिहरू कुदिएका छन् र शुभारम्भमा हजुरलाई हामी ढुंगे कला पार्क शुभारम्भ हुँदाखेरिको यो नेपालको राष्ट्रिय गानबाट चाहिँ सुरु भएको थियो र सोही अनुरूप हजुरलाई हामी राष्ट्रिय गानबाट नि यहाँ सुरु गर्न गइरहेका छौँ। यो चाहिँ सौजन्यकर्ता हुनुहुन्थ्यो, अर्थात् यो ढुंगे कला पार्कमा चाहिँ यो ढुङ्गाको आकृतिमा चाहिँ यो नेपालको राष्ट्रिय गान चाहिँ लेख्नुहुने हुनुहुन्थ्यो, आकृति कुद्ने हुनुहुन्थ्यो। ध्रुव कुमार राई हुनुहुन्छ। उहाँ टेम्के समीक्षा शिलालेख धरान 8 निवासी हुनुहुन्छ र रचनाकार प्रदीप कुमार राई ब्याकुल माइलाज्यूले रचना गर्नुभएको हाम्रो राष्ट्रगानलाई यसरी यहाँ नै उहाँहरूले चाहिँ आकर्षक रूपमा यहाँ ढुङ्गामा चाहिँ आकृतिहरू कोर्नु भएको छ। हजुरलाई हामी अन्य ढुङ्गाको कृतिहरू, आकृतिहरू के के रहेका छन् सो बारेमा हजुरहरूलाई देखाउँदै जानेछौँ। हेर्नुहोला, यहाँ कति राम्रो संरचनाहरू निर्माण भइसकेका छन्। परसम्म नै निकै नै राम्रो छ संरचनाहरू ढुंगे कला पार्कहरूमा निर्माण भइसकेको छ र यो संरचना निर्माण भइरहेको छ। हेर्नुहोला, यो खैरेनी टार स्थित यो ढुंगे कला पार्कभित्र र यो चाहिँ किराँत राई जातिहरूको यो सांस्कृतिक, विशेष सांस्कृतिक रूपमा चाहिँ वाबुको यो संरचना यसरी निर्माण भएको छ। हेर्नुहोला, निकै नै आकर्षक रहेको छ, निर्माण भइरहेको छ। त्यसै गरी अब हजुरलाई देखाउन गइरहेको छु। यो चाहिँ हेर्नुहोला, यहाँ यो मूर्ति पनि निर्माण भइरहेको छ। यो चाहिँ मैले ठम्याउन सकिनँ, यो चाहिँ हजुरहरूलाई नै छोडिदिएको छु है, हजुरले चिन्नुहोला। यसरी ढुङ्गाको कला निकै नै आकर्षक निर्माण भइरहेको छ ढुंगे कला पार्कमा। हजुरहरू पनि हेर्न आउनुहोला, निकै नै आकर्षक रूपमा रहेको छ। यसै गरी यहाँ राष्ट्रिय फुटबलका टिम क्याप्टेन हुनुहुन्छ किरण चेम्जोङज्यूको चाहिँ यसरी ढुङ्गा कला पार्कमा ढुङ्गाको मूर्ति कुदिएको छ। हेर्नुहोला, निकै नै आकर्षक रूपमा रहेको छ र यो निकै नै आकर्षक मूर्ति निर्माण गर्नुहुने मूर्तिकारको नाम चाहिँ रहेको छ नितेन चेम्जोङज्यू हुनुहुन्छ। उहाँ चाहिँ 2407 धनकुटा निवासी हुनुहुन्छ। निकै नै आकर्षक रूपमा रहेको छ। टिम क्याप्टेनले चाहिँ यसरी हातमा गोल समेत पक्रिरहनु भएको छ। जय नेपाली फुटबल पनि भन्न चाहन्छौँ हामी। यसै गरी यहाँ चाहिँ अर्को मूर्ति पनि ढुङ्गाको मूर्ति स्थापना भएको छ, निर्माण भएको छ। यो चाहिँ यसो हेर्दाखेरि पासाङ लामो शेर्पाज्यूको चाहिँ मूर्ति स्थापना भएको जस्तो छ। यहाँ मूर्तिकारले ढुंगे कला पार्कमा यो ढुङ्गाको मूर्ति कुद्नु भएको जस्तो लाग्यो। हजुरहरूले पनि कमेन्ट गर्नुहोला भन्न चाहन्छौँ। हजुरहरूलाई पनि छोडिदिएँ है यो चाहिँ हजुरहरूलाई। त्यसै गरी यो ढुंगे कला पार्कमा चाहिँ एकदमै आकर्षक निर्माण भएको हाम्रा धरान उपमहानगरपालिकाका मेयर अर्थात् श्रमका पिता, हाम्रा नगर पिता हुनुहुन्छ मेयर हर्क साम्पाङ राईज्यूको यहाँ आकर्षक मूर्ति चाहिँ यो ढुङ्गामा कुदिएको छ। यो चाहिँ शङ्कर बराइलीज्यूले चाहिँ यसरी मेयर साहबको मूर्ति चाहिँ एकदमै आकर्षक रहेको छ। हाम्रा श्रम पिताले चुनाव जितेर आउनु भइसकेपछि उहाँले शपथ ग्रहण गर्नुभएको 3 दिनदेखि नै चाहिँ उहाँ खोला खोल्सी धाउनु भएको थियो। तसर्थ सोही अनुरूप चाहिँ उहाँले कोका भाग 1 पनि ल्याउनु भएको थियो। सुरुमा भने यो एरियामा चाहिँ यसरी नै मेयर साहबले गर्नुभएको कामलाई चाहिँ यसरी कोका भाग 1 को चाहिँ यो पानी यसरी ल्याइएको भनेर यहाँनिर यसरी देखाइएको छ। यो आकृतिमा, ढुङ्गाको आकृतिमा एकदमै आकर्षक रूपमा रहेको छ। दर्शकवृन्द, हजुरहरूले पनि हेर्न सक्नुहुनेछ। भने त्यसै गरी यो साइडमा रहेको छ कोका भाग 2 पनि आइसकेको छ र कोका भाग 2 को यो पानी चाहिँ धरानमा आइसकेको भनेर यो साइडमा यसरी देखाइएको छ। र मेयर साहबले गर्नुभएको अर्थात् कोका भाग 1 र भाग 2 को चाहिँ खानेपानी ल्याउनु भएको भनेर यहाँ यसरी देखाउन सफल हुनुभएको छ यो आकृतिमा। र यो आकृति एकदमै आकर्षक रूपमा रहेको छ। यो कलाकार हुनुहुन्छ शङ्कर बराइलीज्यूलाई धन्यवाद पनि दिन चाहन्छौँ है। हामीलाई यसरी ढुङ्गा कला पार्कमा यसरी मूर्ति आकृतिहरू निर्माण गर्नुभएको छ, इतिहास नै देखाउनु भएको छ उहाँले चाहिँ। ढुङ्गे कला पार्कको चाहिँ एकदमै आकर्षक रूपमा रहेको छ। यो बिचबिचमा चाहिँ यसरी स्ट्याचु राख्नको लागि चाहिँ ढुङ्गाका आकृतिहरू निर्माण भइसके पश्चात चाहिँ यो यसरी स्ट्याचुहरू राख्ने यो चाहिँ स्तम्भहरू पनि निर्माण भएको छ। बिचबिचमा पर पनि निर्माण भएको छ भने यता पनि निर्माण भएको छ। एकदमै आकर्षक रूपमा हुनेछ। पछि निर्माण सम्पन्न भइसके पश्चात हजुरहरूलाई हामी देखाउँदै नै जानेछौँ। त्यसै गरी हेर्नुहोला दर्शकवृन्द, यहाँ चाहिँ राष्ट्रिय विभूतिको रूपमा चिनिनुभएका सुधार किराँत धर्म स्वर्गीय श्री फाल्गुनन्द लिङ्देनज्यूको यहाँ आकृति यसरी ढुङ्गामा कुदिएको छ। र यो चाहिँ जितेन चेम्जोङज्यूले 2407 धनकुटा निवासी हुनुहुन्छ। उहाँले चाहिँ एकदमै आकर्षक रूपमा निर्माण गर्नुभएको छ। यो ढुङ्गे कला पार्कमा आएर चाहिँ उहाँले आफ्नो कला चाहिँ प्रस्तुत गर्नुभएको छ। हजुरहरूले पनि आएर हेर्न सक्नुहुनेछ। एकदमै आकर्षक रूपमा रहेको छ। यसै गरी यहाँ अन्य आकृतिहरू समेत निर्माण भइरहेको छ। यो बारेमा हामी पछि जानकारी दिँदै जानेछौँ हजुरहरूलाई। र यो चाहिँ उहाँ कलाकारले यहाँ कुद्दै हुनुहुन्छ। उहाँले आज चाहिँ उहाँलाई भेट्न सकेनौँ, उहाँ छुट्टीमा गइसक्नु भएको छ। त्यसै गरी यहाँ चाहिँ श्रीचङ्गाको आकृति चाहिँ यसरी कुदिएको छ। त्यसै गरी यहाँ कलम र किताबको आकृति समेत कुदिएको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ आएर, निकै नै आकर्षक रूपमा रहेको छ। स्ट्याचुहरू राख्नको लागि यसरी स्तम्भहरू पनि यहाँ राखिएको छ ठाउँ ठाउँमा। हेर्नुहोला, क्रममै रहेको छ। यो चाहिँ धरान 4 नम्बर वडाको विशेष रूपमा रहेको ढुङ्गे कला पार्कको यो आकृति, यो ढुङ्गाको आकृति रहेको छ। यो चाहिँ म्याक्स टिम, धरानका म्याक्स टिमले चाहिँ निर्माण गर्नुभएको हो है। यहाँ चाहिँ विदेशी दाताहरूको सहयोगमा निर्माण भएको हो। 4 नम्बर 4 लेखेको छ। यहाँ चाहिँ पछि स्तम्भ यहाँ निकै नै आकर्षक रूपमा हुनेछ। यहाँ सबैले यहाँ सेल्फी खिच्न, फोटो खिच्न पनि सक्नुहुनेछ पछि निर्माण भइसकेपछि। यो धरान 4 को यो आकृति चाहिँ म्याक्स ग्रुपले चाहिँ, म्याक्स टिमले चाहिँ निर्माण गर्दै हुनुहुन्छ। यो कला संयोजन रोजन आर्ट पार्क निर्माण संयोजक भैरव आङ्ला, होल प्रोजेक्ट संयोजन धरान 4 नम्बर वार्डका वडाध्यक्ष धनबहादुर राईज्यू हुनुहुन्छ भने 4 नम्बर स्तम्भ निर्माण म्याक्स ग्रुपले निर्माण गर्नुभएको हो। धरान 4 नम्बर यो 4 लेखेको यहाँ पनि निर्माणको क्रममा नै रहेको छ। आकृति यहाँ कुद्दै हुनुहुन्छ। यहाँ मूर्तिकारज्यूले यहाँ चाहिँ यो ढुङ्गालाई चाहिँ आकृतिलाई यो स्तम्भमा चढाइसक्नु भएको रहेछ र एकदमै आकर्षक रूपमा रहेको छ। अन्य आकृतिहरू पनि यसरी नै ढुङ्गाको यो स्तम्भमाथि राख्दाखेरि एकदमै आकर्षक उत्कृष्ट देखिने रहेको छ। यहाँ चाहिँ यो शङ्खको आकृति कुदिएको छ, ज्यादै नै आकर्षक रूपमा रहेको छ। सुमधुर शङ्खको ध्वनि एकदमै सुमधुर सुनिन्छ शङ्खको ध्वनि। त्यसै गरी यहाँ यो स्तम्भमा चढाइसकेको छ। नेपाली फुटबल टिमका एकदमै खेलाडीहरू, चर्चित खेलाडीहरू हुनुहुन्छ। यहाँ प्रीति राईज्यूको आकृति रहेको छ यो साइडमा। यसै गरी यहाँनिर हेर्नुहोला रेखा कार्कीज्यूको र यता साम्बाको रहेको छ। र यो आकृति चाहिँ शङ्कर बराइली पाखरीबास स्थित हुनुहुन्छ, उहाँ चाहिँ मुगाको। हेर्नु है, निकै नै आकर्षकमा रहेछ। महिला खेलाडीहरूको पनि उहाँले चाहिँ यहाँ स्तम्भहरू निर्माण गर्नुभएर अर्थात् आकृतिहरू ढुङ्गामा चाहिँ कुद्नु भएको छ। निकै नै एकदमै ऐतिहासिक रूपमा रहेको छ। यहाँ पनि यसरी स्तम्भमाथि नै, ढुङ्गाको स्तम्भमाथि नै यो ढुङ्गालाई यसरी राखिएको छ र यो आकृति कुदिएको छ। यो आकृति कसको भनेर पछि हजुरहरूले चाल पाउनुहुनेछ, हजुरहरूलाई देखाउँदै जानेछौँ। यो चाहिँ यसरी क्रिकेटको आकृति पनि कुदिएको छ, निकै नै आकर्षक रूपमा रहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। क्रिकेट ज्यादा नै रोचक खेल रहेको छ। क्रिकेट एकदमै उत्कृष्ट खेल रहेको छ। क्रिकेट मन नपराउने कोही पनि हुनुहुन्न। यहाँ निकै नै बलिङ गरेको सबै देखाएको छ, ब्याटिङ बलिङ सबै यसरी देखाएको छ। हेर्नुहोला हजुरहरूले, निकै नै उत्कृष्ट रहेको छ। यो ढुङ्गे कला पार्कमा आएर हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ रहेको छ यो स्ट्याचुमा हेर्नुहोला हजुरहरूले, यहाँ चाहिँ सन्दुक रुइतको स्ट्याचु रहेको छ। त्यसै गरी यहाँ चाहिँ डाक्टर सन्दुक रुइतको चाहिँ यहाँ स्ट्याचु कुदिएको छ, आकृति कुदिएको छ। यो यसरी बेसमाथि राखिएको छ, ढुङ्गाको बेसमाथि। उहाँ डाक्टर सन्दुक रुइतले चाहिँ नेपालका हजारौँ दृष्टिविहीनहरूलाई चाहिँ आँखा देखाउने काम गर्नुभएको छ, उज्यालो देखाउने काम गर्नुभएको छ। उहाँलाई स्यालुट छ। सन्दुक रुइतको यता पनि देखाइएको छ। आँखाभित्र नानीको रूपमा चाहिँ डाक्टर सन्दुक रुइतलाई राखिएको छ। त्यसै गरी हेर्नुहोला यहाँ यो ढुङ्गाको बेसमाथि चाहिँ यसरी निर्माण भएको छ। निकै नै आकर्षक रूपमा यो यसरी देखाएको छ। यो के हो भन्ने कुरा पछि नै हजुरलाई देखाउनेछौँ हामी। निकै नै आकर्षक रूपमा रहेको छ। यो आकृतिलाई यसरी ढुङ्गाको कलामा राखिएको छ। हजुरले यो के को मूर्ति हो भनेर चाहिँ हजुरले कमेन्ट पनि गर्न नभुल्नुहोला है त। हजुरलाई थाहा छ भने यो मूर्ति के को होला भनेर हजुरले चाहिँ कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छौँ। त्यसै गरी नेपालमा चाहिँ उज्यालो दिने अर्थात् नेपाललाई अन्धकारबाट मुक्त दिलाउने उज्यालोका नायक हुनुहुन्छ कुलमान घिसिङज्यूको चाहिँ यहाँ आकृति यसरी ढुङ्गाको आकृतिमा अर्थात् बल्बको आकृति निर्माण भएको छ र त्यो बल्बमा पनि कुलमान घिसिङज्यूको चाहिँ आकृति यसरी कुदिएको छ। एकदमै आकर्षक रूपमा रहेको छ। यो ढुङ्गे कला पार्कमा भएको जुन जुन मूर्तिहरू आकृतिहरू कोरिएको छ यो चाहिँ एकदमै ऐतिहासिक रूपमा रहेको छ र यो चाहिँ ऐतिहासिक रूपमा नै रहनेछ। पछि पुस्तान्तरण हुँदा समेत यो मूर्तिहरूले चाहिँ एकदमै ऐतिहासिकता पाउनेछ। त्यसै गरी दर्शकवृन्द, यहाँ चाहिँ हजुरलाई देखाउन चाहन्छौँ हामी यहाँ महावीर पुन्ज्यूको सम्मानमा यहाँनिर सौजन्यकर्ताहरू हुनुहुन्छ टिकाराम लुमफुङवा, निरा थोक्लेन र नवीन लुम्फुवा हाल हङकङ निवासी हुनुहुन्छ। त्यसै गरी कृष्ण बहादुर राई र फुलमाया राई धरान 10 निवासी सैनिक भवन स्थित हुनुहुन्छ। त्यसै गरी रामबहादुर राई धरान 15 हाल स्विडेन निवासी हुनुहुन्छ। त्यसै गरी तारा राई भुटान हाल अमेरिकामा कार्यरत हुनुहुन्छ। उहाँहरूले चाहिँ यसरी सौजन्य गर्नुभएर यो डाक्टर महावीर पुनज्यू वैज्ञानिकको चाहिँ यो तस्बिर अर्थात् आकृति चाहिँ यो ढुङ्गे कला पार्कको यो ढुङ्गामा चाहिँ यसरी एकदमै निकै आकर्षक रूपमा कुदिएको छ र एकदमै राम्रो यो स्ट्याचुमाथि चाहिँ राखिएको छ। हेर्नुहोला, ज्यादा नै ऐतिहासिक रूपमा रहेको छ। हजुरहरू पनि यहाँ आएर हेर्न सक्नुहुनेछ। हेर्नुहोला, यो ढुङ्गामा चाहिँ एकदमै मेहनतका साथ हेर्नु है, यो ढुङ्गालाई यसरी काटेर यो ढुङ्गामा पनि निकै आकर्षक रूपमा चाहिँ गौतम बुद्धको चाहिँ तस्बिर अर्थात् आकृति कुदिएको छ। यो कलाकारलाई चाहिँ जस मान्नै पर्छ यसरी आकृति एकदमै राम्रो है, ढुङ्गालाई यसरी काटेर चाहिँ निर्माण गर्नुभएको छ। निकै नै आकर्षक रूपमा रहेको छ। जे होस्, यो ढुंगे कला पार्क नामै काफी छ र यो ढुंगे कला पार्कमा यस्तो आकृतिहरू कुदिएको छ कि यो निकै नै ऐतिहासिक रूपमा रहेको छ र भविष्यको पुस्ताहरूले पनि उहाँहरूले चाहिँ यसरी आएर ढुंगे कला पार्कमा आएर चाहिँ अवलोकन गर्नुहुनेछ। उहाँहरूले ऐतिहासिक रूपमा चाहिँ देख्न सक्नुहुनेछ। लक्ष्मी नमस्कार। अहिले चाहिँ हामी यो ढुंगे कला पार्कको चाहिँ निर्माण भइरहेको के जे जस्ता जे जति ढुङ्गामा कुदिएका आकृतिहरू छन्, सो बारेमा हामीले चाहिँ हाम्रो दिव्य रोशनी च्यानल मार्फत चाहिँ हामीले हजुरहरूलाई ब्रिफिङ गरिसकेका छौँ र केही केही आकृतिहरू निर्माणका क्रममा रहेका छन् र हामीले पनि यहाँ निर्माणका क्रममा रहेका केही केही आकृतिहरूलाई हामीले ब्रिफिङ गर्न सकेनौँ र सो बारेमा चाहिँ हामीले कलाकारहरूलाई पनि यहाँ भेट्न सकेनौँ। उहाँहरू अहिले छुट्टीमा गइसक्नु भएको छ र आगामी दिनहरूमा पनि हजुरलाई देखाउँदै जाने नै छौँ र हाम्रो दिव्य रोशनी च्यानल मार्फत हजुरहरूले हेर्दै जानुहोला भन्न चाहन्छौँ र यो बारेमा हजुरले हाम्रो च्यानल दिव्य रोशनीलाई पनि अवश्य सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हामी आजलाई बिदा लिन चाहन्छौँ हजुरहरूबाट। हस् त, नमस्कार, बाई बाई।